मास मिडिया हामीलाई अहिले नै सब्स्क्राइब गर्नुहोला।
ती सबै सूचनालाई व्यवस्था मात्रै गरेन यो सरकारले, बरु उल्टो नेपाली जनताको चराइरहेको घाउमा नुनचुक छर्ने काम गर्यो। त्यसकारण यो विडम्बनापूर्ण स्थितिमा जति बेला विपद आयो त्यति बेला हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले सर्वदलीय बैठकको आह्वान जनताको हितमा कुनै पनि काम गरेको छैन, बरु लोकतन्त्रको दुहाई दिने। तपाईहरुले सुन्नुभएको छ, हिजो मात्र एउटा वक्तव्यको फेरिस्त नेपाली जनताको सामु प्रस्तुत गर्दै लोकतन्त्रको कुरा गरिएको छ। यो सरकारले लोकतन्त्रको कुरा गर्नु सरासर हास्यास्पद छ, लज्जाजनक छ। म तपाईहरुलाई के अपिल गर्छु भने यो त सुरुवात मात्रै हो। हामी धेरै प्रष्ट शब्दमा खबरदारी गर्न चाहन्छौँ। यो खबरदारीले पनि पुगेन भने हामी यसलाई अझ प्रभावकारी ढंगले देशव्यापी रूपमा जनपरिचालन गर्नेछौँ। सरकारको रवैया हेर्दै फेरि आवश्यकता पर्यो भने हामी निकै सशक्त आन्दोलनको तयारीमा पनि छौँ। प्रतिनिधि सभालाई झम्टी झम्टी विघटन गर्न खोज्नेले आज पनि पार्टीहरूलाई फुटाउने, विभाजन गर्ने, कमजोर पार्ने ती हरकतहरू गरिरहेको छ। के जो हाम्रो पार्टीको नेतृत्वमा कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सुरु गरेको भ्रष्टाचारको अभियान त्यो तपाईहरुलाई थाहा छ। अहिले त्योलाई चाहिँ भ्रष्टाचारीहरूलाई संरक्षण गरिएको छ, बिचौलियाहरूलाई संरक्षण गरिएको छ। भ्रष्टाचार भनेको कुनै आर्थिक कुरा मात्रै होइन, भ्रष्टाचार भनेको कुनै पैसाको कुरा होइन, भ्रष्टाचार भनेको राष्ट्रिय सुरक्षा हो, भ्रष्टाचार भनेको राष्ट्रियता हो। भ्रष्टाचारले आक्रान्त हुँदै राष्ट्रलाई कमजोर पार्दै अहिले हाम्रो महान गौरवशाली मातृभूमि नेपाललाई भ्रष्टाचारको दलदलमा फसाएर हाम्रो देशको अस्तित्व मेट्न लागिरहेका छन्। त्यसकारण मेरो कुरा के छ भने आदरणीय जनसमुदाय, विकल्प छैन। यो देशमा विचारको निर्माण पनि माओवादी केन्द्रले नै गर्छ। आवश्यक पर्दाखेरि यो देशका लागि, यो देशका जनतालाई विपदको भुमरीबाट बचाउनका लागि पनि अग्रपंक्तिमा बलिदानका लागि हामी तयार छौँ। त्यसको लागि म के भन्छु भने हामीले अहिले एउटा महाअभियान सुरु गरिसकेका छौँ, वैचारिक अभियान। त्यसै गरी देशव्यापी रूपमा परामर्श बैठकहरू गरेर हामीले पार्टीलाई एकताबद्ध गराउने समाजवादी विचारधाराको प्रतिस्पर्धात्मक स्थितिको सुरुवात गरेका छौँ। त्यसकारण पार्टीलाई एकताबद्ध गर्दै 3 करोड नेपाली जनतालाई हामीले विश्वासमा लिँदै हाम्रा सारा तागत लगाएर हामी अगाडि बढ्ने हो भने नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्नेछ। त्यसकारण यो सभा विगतको निरन्तरता होइन, यो सभा परम्परागत खालको होइन, यो सभा हाम्रो पार्टीका लागि रूपान्तरण त हुँदै हो, त्यसका साथै यो राज्यको रूपान्तरण हो, शुद्धिकरण हो, त्यसका साथसाथै आन्दोलनको शुद्धिकरण हो। यो तपाईहरुले देख्दै जानुहुनेछ। हामी एक एक गरी हामी व्यवहारद्वारा यो साबित। आदरणीय जनसमुदायहरू, अँध्यारो मात्रै छैन, उज्यालो पनि छ। हिमाली क्षेत्रमा एउटा नयाँ शान्तिको प्रक्रिया पनि सुरु भएको छ। त्यसकारण म के भन्छु भने देश सङ्कटमा छ, तर सङ्कटको साथसाथै महान अवसरको सङ्घारमा पनि छ। यी दुईटा शब्दहरू हामीले पहिला जनयुद्धको बेलामा पनि धेरै प्रयोग गर्ने गर्छौँ। महान सम्भावना र गर्थ्यौँ, महान सम्भावना र गम्भीर चुनौती, दुईटा शब्द तपाईले विचार गर्नुभयो भने जहाँ सङ्कट छ ती सम्भावना छ, जहाँ चुनौती छ ती अवसर छ।